हाम्रो च्यानलमा स्वागत छ। नमस्कार साथीहरू, ज्ञान र कर्म एकअर्काका परिपूरक हुन्। ज्ञान छ तर कर्म गरिएन भने अथवा कार्य गरियो तर अज्ञानतावश गरियो भने यसबाट कुनै पनि उपलब्धि हासिल गर्न सकिँदैन। यसर्थ मनमा शान्ति प्राप्त गर्न सकिँदैन, मन सधैँ विचलित रहन्छ। यस कथामा भगवान बुद्ध कहाँ गएर एकजना शिष्यले 2-3 महिनासम्म पनि उहाँको प्रवचन सुन्दा उनको मनमा विचलन आइरहेपछि अन्त्यमा उनको मन कसरी स्थिर भएर शान्त भयो भनेर कथामा भनिएको छ। हाम्रो मन पनि विचलित छ भने अवश्य कथा अन्तिम समय हेरी लाभ लिउँ। कथाको शीर्षक ज्ञान र कर्म। भगवान बुद्धको प्रवचन सुन्नलाई धेरै व्यक्तिहरू नियमित रूपमा आउने गर्थे। उनीहरूमा बुद्धको उपदेशहरू सुनेर आफूहरूमा परिवर्तन भएको र शान्तिको महसुस गर्ने गरेका थिए। उनीहरूमा पुरै परिवर्तन आइसकेको थियो। तिनीहरूमध्ये एकजना व्यक्ति थिए। ऊ केही महिनादेखि भगवान बुद्धको उपदेश सुन्न आइरहेका थिए, तर उसको मन अशान्त नै रह्यो। उसले सोच्यो, बुद्धले मानिसलाई गुमराहमा राखिरहेका छन्, मैले शान्ति पाउने आशामा 2-3 महिनाको समय त्यसै खेर फालेँ, म अब एकचोटि उनलाई भेटेर छिनोफानो गरेर छाड्छु भन्ने सोच्यो। ऊ सधैँ जस्तै प्रवचन सुन्नको लागि गयो। त्यस दिन उसको मनमा यी सवालहरू उठिरहेका थिए। उसले त्यस दिन प्रवचनमा भन्दा आफ्नो मनमा उठेका प्रश्नहरूमा केन्द्रित भएर प्रवचन राम्रोसँग सुनेन। उसको मन शान्त थिएन, उसको मनमा विचलन थियो। जब भगवान बुद्धले उपदेशहरूको अन्त्य गरिसक्नुभयो, सबैजना खुसीका साथ आफ्नो आफ्नो घरतर्फ लागे, तर ऊ त्यहीँ बसिरह्यो। त्यसपछि बुद्धले उसलाई सोध्नुभयो, तिमी त यहीँ बसिरहेका छौ, सबै आफ्नो आफ्नो घरतर्फ लागिसके। उसले भन्यो, हे भगवान, म 2-3 महिनादेखि तपाईँको प्रवचन सुनिरहेको छु, तर मेरो आचरणमा अलिकति पनि प्रभाव परेको छैन, मेरो मन धेरै विचलित छ, मैले के गर्नुपर्छ? उसको कुरा सुनेर बुद्धले भने, तिमी कहाँको हौ? तिम्रो घर यहाँबाट कति टाढा छ र तिम्रो घर पुग्न कति समय लाग्छ? त्यो मानिसले हिसाब गरेर भन्यो, मेरो घर पुग्न कम्तीमा पनि 2-3 घन्टा लाग्छ। उसले देखाउँदै भन्यो, ऊ त्यो पहाडीको मेरो गाउँ हो। अनि बुद्धले सुस्केर हाल्दै भन्नुभयो, अब भन, के यहाँ बसेर घर पुग्न सकिन्छ? उसले भन्यो, यो कसरी सम्भव हुन सक्छ? त्यहाँ पुग्न त हिँडेर जानुपर्छ। त्यसपछि बुद्धले नरम स्वरले सम्झाउनु भयो, जसरी हिँडेर मात्र पुग्न सकिन्छ त्यसरी नै राम्रा कुराहरूको अनुसरण गरेर मात्रै लाभ हुन्छ। तिमीले आफ्नो कर्मलाई मेरो ज्ञानसँग जोडेर राम्रो परिणाम प्राप्त गर्न सक्नेछौ। त्यसपछि उसले कुरा बुझ्यो र राम्रा कुराहरूको अनुसरण गर्न थाल्यो, आफूलाई सद्गुणी बनायो। उसको मनमा पुरै परिवर्तन आयो। जब सत्कर्महरू गर्दै जान थाल्यो, उसको मनमा शान्ति र आनन्दको महसुस हुन थाल्यो। यस कथाबाट जब मानिसहरूले राम्रा कुराहरू अनुसरण गर्दै जान्छ र सोही अनुरूप व्यवहारमा लागू गर्न सक्छ, त्यो मानिसले सफलता साथसाथै शान्ति आनन्द प्राप्त गर्न सक्छ। उसको जीवन सदा सुखी रहन्छ। उसको मनमा कहिले पनि विचलन आउँदैन। जब मन स्थिर रहँदैन, कुनै पनि कामहरू पुरा गर्न सकिँदैन, लक्ष्यमा पुग्न कहिले पनि सकिँदैन। त्यसैले हामीले आफ्नो मनलाई स्थिर राखेर कर्म गरेको खण्डमा सफलता नजिकै हुन्छ भन्ने कुराको शिक्षा यस कथाबाट प्राप्त गर्न सकिन्छ। कथा अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।